माननीय सभामुख महोदय, विश्वव्यापी आर्थिक मन्दी लगायत विविध चुनौतीलाई मध्यनजर गर्दै सरकारबाट आगामी आर्थिक वर्ष 2080-81 को लागि रु 33 अर्ब 37 करोड 97 लाखको बजेट सार्वजनिक भएको छ। सरकारबाट प्रदेश सभामा पेश भएको विनियोजन विधेयकमाथि केन्द्रित रही आफ्ना धारणा राख्नुभन्दा पहिला निकै मिहिनेतका साथ कर्णालीको समृद्ध उन्मुख बजेट ल्याएकोमा प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। बजेटमाथिको धारणा राख्ने क्रममा माननीयज्यूहरूबाट मिश्रित प्रतिक्रियाहरू आएका छन्। सदनमा बजेट लगायतका सरकारी दस्तावेजमा धारणा राख्दा प्रतिपक्ष दलका माननीयले विरोध गर्नुपर्ने र सत्तारूढ दलका माननीयले समर्थन एवं प्रतिरक्षा गर्नुपर्ने संस्कार हामीमा स्थापित हुँदै गएको छ। सोही प्रचलित दलीय सोच र भाष्य बमोजिम हामी मानसिक रूपमा तयार भएर सभा बैठकमा उपस्थित हुने गरेका हुन्छौँ। यो शैलीको कर्मभङ्ग नहुँदासम्म कर्णालीको प्रतिपक्ष गरिबी, बेरोजगारी, भोकमारी र विपन्नता जस्ता मूलभूत समस्याको सम्बोधनमा हामी भूमिका शून्य एवं विवेकहीन हुनेछौँ। माननीय सभामुख महोदय, बजेट बुकलाई अध्ययन गर्दा सरकारबाट प्रस्तुत बजेटमा धेरै राम्रा विषय समेटिएका छन्। यो सँगै बजेट निर्माणमा केही त्रुटि एवं कमजोरीहरू भएको मैले महसुस गरेको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण अनुपात समेत सुगम जिल्लाको तुलनामा दुर्गम जिल्लामा कम हुँदा बजेटले दुर्गम पिछडिएको क्षेत्र र ग्रामीण क्षेत्र भन्दा सहर र बजार एवं सुगम केन्द्रित भएको आभास दिलाएको छ। हामीले सार्वभौम सदनसहित अनौपचारिक बैठक मार्फत मानव विकास सूचाङ्क, भौगोलिकता एवं दुर्गमतालाई विशेष प्राथमिकतामा राखी बजेटको न्यायोचित वितरण होस् भनी सरकारको ध्यान आकर्षण गराएका थियौँ। तर पनि सरकारबाट बजेट तर्जुमा गर्दा निर्माण सामग्री अर्थात् गैर स्थानीय सामग्रीको ढुवानी हवाई मार्फत गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको एकमात्र जिल्ला हुम्लालाई फरक ढङ्गले सोचिएको पाइएन। बजेट विनियोजन प्रणालीको ट्रेन्ड यही गतिमा निरन्तर रहिरहने हो भने हुम्ला लगायत दुर्गम जिल्लावासीले विकासको प्रतिफल प्राप्त गर्न कति समय पर्खिनुपर्ने हो। प्रदेशभरिका झन्डै 70वटा सामुदायिक स्वास्थ्य इकाइको व्यवस्थापनमा प्रति इकाइ 2,85,000का दरले जम्मा 2 करोड मात्र बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षको तुलनामा विनियोजित रकम सामुदायिक स्वास्थ्य इकाइमा सेवा प्रवाह गरिरहेका अयव, अनमी र सहयोगी समेतका स्वास्थ्यकर्मीहरूको लागि अपूर्ण र अपर्याप्त हो। जबकि चालु आबा प्रति इकाइ रु 5 लाखका दरले अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत सशस्त्र शीर्षकमा स्थानीय तहमा बजेट व्यवस्थापन भएको थियो। नीति तथा कार्यक्रममा उल्लेखित मुटु क्यान्सर, मृगौला, स्पाइनल सिकनेस, अल्जाइमर्स लगायतका दीर्घ रोगीलाई उपचारमा आवश्यक सहयोग गर्ने महत्त्वपूर्ण विषयलाई आवश्यक बजेटसहित बजेट वक्तव्यमा उल्लेख भएको भए राम्रो हुन्थ्यो। बजेटले 15 लाखभन्दा बढी लागतका योजनाहरूको कार्यान्वयनमा उपभोक्ता समितिबाट गर्नुपर्दा उक्त उपभोक्ता समितिले स्थायी लेखा नम्बर लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यो प्रावधान उत्तम हुँदाहुँदै पनि यही अवस्थामा हुम्ला जिल्लाको लागि व्यावहारिक छैन। स्थायी लेखा नम्बर एवं बायोमेट्रिकका लागि हवाईजहाज मार्फत सुर्खेत आउनुपर्ने बाध्यताले उपभोक्ता समितिले थप व्यवहार बेहोर्नुपर्ने हुन्छ। कर्णाली प्रदेशमा एक वर्षपछि 10औं राष्ट्रिय खेलकुदको आयोजना हुँदैछ, तर त्यसको पूर्व तयारी स्वरूप प्रदेश रङ्गशाला बाहेक अन्य जिल्लामा खेलकुद पूर्वाधार निर्माण लगायत खेलाडीको क्षमता विकासमा पर्याप्त बजेट र कार्यक्रम आउन सकेन। महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदनले सबैभन्दा बढी बेरोजु हाम्रो प्रदेशमा देखाएको छ। बजेटमा बेरोजु सम्प्रेषणका लागि बजेटसहित स्पष्ट कानुनी व्यवस्था भएको भए राम्रो हुन्थ्यो। बजेटमा हिमाली क्षेत्रका विद्यार्थीहरूका लागि हिउँदे सिजनमा पढाइ निरन्तरता दिने सुर्खेतमा आवासीय विद्यालय स्थापनाका लागि बजेट व्यवस्थापन भएको वाक्यांश उल्लेख छ। सरकारले विनियोजन गरेको बजेट हिउँदे सिजनमा पढाइ निरन्तरता दिन होस्टेल निर्माणका लागि हो या आवासीय विद्यालयको लागि हो, सरकारबाट स्पष्ट पारियोस्। माननीय सभामुख महोदय, बजेटले कर्णाली समृद्ध अभियान अन्तर्गत सञ्चालन हुने परियोजनाका लागि छुट्टै ऐनको तर्जुमा गर्ने, हिमाली सङ्कटग्रस्त क्षेत्र घोषणा भएका हुम्लासहित 4 जिल्लामा एकीकृत बस्ती विकास गर्ने, सदरमुकाम सिमीकोटमा नमुना एकीकृत पूर्वाधार विकास, लिमी भ्याली पर्यटन प्रवर्धन लगायत जनता सिँचाइ, जनता तटबन्धन, सडक पूर्वाधारका क्षेत्रमा विशेष जोड दिई आवश्यक बजेट विनियोजन गरेर सकारात्मक सन्देश दिएको छ। बजेटले प्रदेश सरकारबाट करार सेवा नलिने र नयाँ कार्यालय समेत नखोल्ने जस्ता खर्च कटौती सम्बन्धी प्रतिबद्धता जनाएबाट जनतामा वित्तीय अनुशासन कायम हुने आशा पैदा भएको छ। निजी क्षेत्रको लगानी आकर्षण गर्ने, औद्योगिकरणका लागि उत्पादनमूलक उद्देश्य स्थापना तथा सञ्चालन गर्न जग्गाको लिखित पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क 100% छुट, कृषिजन्य उत्पादन एवं पर्यटनका हक हस्तान्तरण गर्न लाग्ने रजिस्ट्रेसन शुल्क 50% छुट र 20% सम्म महँगो भए पनि कर्णालीमा उत्पादित वस्तुहरूको खरिद गर्ने जस्ता बजेटमा रहेका सकारात्मक प्रावधानले रोजगारी सिर्जना तथा उत्पादनमा वृद्धि गर्ने आधारशिला तयार गर्नेछ। बजेटमा आधारभूत स्वास्थ्य सेवा प्रवाहको लागि विशेषज्ञ सेवासहित घुम्ती स्वास्थ्य शिविर, पोषिलो पिठो कार्यक्रम, खोप अभियान, नागरिक स्वास्थ्य परीक्षण वर्ष विपन्न वर्गका जिल्लाहरू बिरामीलाई जिल्ला बाहिर स्वास्थ्य उपचारको लागि प्रेषण गर्दा लाग्ने यातायात खर्च र प्रदेश अस्पताल लगायत जिल्ला अस्पतालको स्तरोन्नतिका लागि आवश्यक बजेट सुनिश्चित गर्नु सकारात्मक पक्ष हो। बजेटमा राजस्व सङ्कलन तथा परिचालनमा छुट नीतिसहित पर्यटकीय संरचनाबाट सङ्कलन हुने शुल्कको तोकिएको दर बमोजिमको रकम प्रदेश सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था, प्रदेशमा सवारी साधनको दर्ता गर्नुपर्ने व्यवस्था सहित व्यक्तिगत सवारी साधनको हकमा अन्य प्रदेशबाट सरुवा दर्ता सहमति लिई कर्णाली प्रदेशमा दर्ता हुन आएका दर्ता शुल्कमा 100% छुट दिने व्यवस्थाले आन्तरिक राजस्व सङ्कलन दर एवं प्रणालीमा सुधार हुने विश्वास दिएको छ। सरकारले बजेटमा वित्तीय अनुशासन र बजेट कार्यान्वयनको लागि प्रदेश गौरवका आयोजना बाहेक अन्यका हकमा सोह्र सहमति प्राप्त गरेको 6 महिनाभित्र ठेक्का सम्झौता नभएका रद्द र बोलपत्र आह्वान नभएका तथा बजेट विनियोजन भएका नभएका आयोजनाको सोह्र सुनिश्चितता खारेजी असार महिनामा रकमान्तर नगर्ने जस्ता घोषणा एवं प्रतिबद्धता गरेको छ। सरकारबाट बजेटमा प्रदेशभित्रका रिक्त प्राविधिक दरबन्दीलाई करार सेवाबाट पदपूर्ति गर्दा लोक सेवा आयोगको वैकल्पिक वा स्थायी सूचीबाट मात्र पदपूर्ति गर्ने सकारात्मक प्रविधिता भएको छ।
सकौँ माननीय सदस्य।
रैथाने बालीको प्रावधान, जैविक तथा प्राङ्गारिक मल उद्योग स्थापना एवं सञ्चालन, कृषिजन्य उत्पादनमूलक उद्यममा सहुलियतपूर्ण ब्याज अनुदान, जाजरकोट र हुम्लामा मह उत्पादन पकेट क्षेत्र विकास, पर्यटन प्रबन्धन जस्ता कार्यक्रम बजेट व्यवस्थापन गरेको छ, जुन बजेटको राम्रो पक्षको रूपमा रहेको छ। सार्वजनिक शिक्षाको गुणस्तरका लागि एक जिल्ला एक नमुना विद्यालय सुर्खेतमा आवासीय विद्यालय स्थापना, स्वयंसेवक परिचालन, सामाजिक रूपान्तरण कार्यक्रमलाई बजेटले सम्बोधन गरेको छ। त्यस्तै हवाई सेवा सर्वसुलभ बनाउन वीरेन्द्रनगरबाट हवाई सेवा प्रदान गर्ने निजी हवाई सेवा प्रदायक कम्पनीलाई उडानका आधारमा निश्चित अनुदान दिन बजेट सुनिश्चित गरेको छ। समग्रता नीति तथा कार्यक्रमको फ्रेमभित्र रही समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सिर्जना, उत्पादन वृद्धि, उद्यमशीलता विकासमा केन्द्रित रही सरकारबाट तर्जुमा भएको बजेट सकारात्मक र प्रशंसनीय एवं समर्थनयोग्य छ। अन्तमा गरिबी निवारण, सामाजिक न्याय, रोजगारी सिर्जना, उत्पादन वृद्धि लगायतका केन्द्रीय बजेटको कार्यान्वयनमा सरकारको इमान्दारिता, प्रयास एवं इच्छा शक्ति रहने विश्वास लिएको छु।
सकौँ माननीय सदस्य।
धन्यवाद। जय नेपाल।